NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार अनि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा को हुनुहुन्छ? रामकुमारी झाँक्री। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी यसमा हुनुहुन्न,
किन?
त्यसैले तपाईँलाई मैले सचिव पनि भनेन।
ल हेर, सचिव त छैन, अहिले केन्द्रीय सदस्य छु।
माधव नेपालले तपाईँलाई केन्द्रीय सदस्य बनाउनु भयो,
भइसक्यो, हलमै भएको थियौँ त हामी। सुरुको हाम्रो त चरण चरणमा छ विशाल पार्टीको। पहिलो चरणमा 93 जना केन्द्रीय सदस्य हुँदा त्यसमा केन्द्रीय सदस्य थिएँ म।
जम्मो केन्द्रीय सदस्य बनिसक्यो त अहिले त।
अब त्यो समावेशी आदि इत्यादि गर्दा कमिटीका सङ्ख्या ठुला त भएकै छन्, त्यो हाम्रो मात्रै पनि
यति ठुलो चाहिन्छ भने केन्द्रीय सदस्यहरू किन धेरै बनायो?
यो चाहिँदैन। पहिला पहिला अब पहिलाको अवस्थामा अब पार्टीमा पूर्णकालीन सदस्य हुने, थोरै सदस्यले फुल टाइम काम गर्ने व्यवस्था थियो। जब हामी मास पार्टीमा गयौँ, मास यो क्याडर बेसभन्दा पनि मास बेसमा, त्यसपछि कमिटीहरू ठुला भए, त्यसपछि समावेशी आइदियो। समावेशी आइसकेपछि भई खाइपाई आएका मान्छेहरूले पद नछोडेपछि समावेशीको 45% सिधा बढ्यो कि सबैमा बढोत्तरी भयो। जस्तो काङ्ग्रेसको पनि त 85 जनाको केन्द्रीय कमिटी हुन्थ्यो होइन, 45 जनाको केन्द्रीय कमिटी भएको थाहा छ मलाई। एमालेको 35 जनाको केन्द्रीय कमिटी थाहा छ मलाई। अब 300-400 पुगिसक्यो। अब माओवादी त यसमा अब उसले प्रगति नै गरेको छ, 4000सम्मको केन्द्रीय कमिटी बनाएको छ उसले, बनाएको थियो उसले त। त्यसो भए भएर अहिले यो समावेशीको हामीले नि माथै गर्ने भयो, किनभने
तपाईँहरूको पनि त माफ गर्नुभयो नि त होइन, केन्द्रीय सदस्य धेरै भयो। एमाले काङ्ग्रेसमा पनि तपाईँको धेरै छ केन्द्रीय सदस्य।
पार्टीको साइजको अनुपातमा त ठुलो भयो हाम्रो पनि। जस्तो हामी चाहिँ राष्ट्रिय पार्टी पनि नभएको पार्टीको यति ठुलो केन्द्रीय कमिटी चाहिने थिएन, किनभने त्यो समावेशीको 45% भन्ने नि सबै त्यो ढिकै हामीले नयाँ सङ्ख्या थप्यौँ कि त्यो चाहिँ हामीले मात्रै होइन, लगभग 8औँ महाधिवेशनको एमालेको महाधिवेशनदेखि नै कमिटीको सङ्ख्या ठुलो हुँदै गयो। तर हामी नवमा निर्वाचित हुँदाखेरि त अलिकति घटेको थियो त्यो।
तपाईँ केन्द्रीय सदस्य पार्टीको भइराख्ने कि छोडिदिने नेपाल कम्युनिस्ट पार्टी यस ठ्याक्कै भन्दाखेरि अब
अहिले त छु नि, किन छोड्नु पर्ने, के कारण आएर भविष्यमा अब
होइन, तर पनि भविष्यमा के गर्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टी यसमा रहनुहुन्छ कि एमालेमा जानुहुन्छ कि काङ्ग्रेसमा जानुहुन्छ कि कहाँ रहनुहुन्छ तपाईँ?
यस्तो रुखो र नमिठो प्रश्न नसोध्नुहोस् न भने, यस्तो प्रश्न
होइन, ठ्याक्कै जनतालाई बताउनु पऱ्यो नि। तपाईँको भूमिका त छैन राष्ट्रिय राजनीतिमा,
अब छैन, सधैँभरि भूमिका नहुन पनि सक्छ त्यस्तो होइन।
पेन्डुलम बन्नुभयो तपाईँ त अहिले।
भूमिका सधैँभरि भूमिका हुन्छ, सधैँभरि केन्द्र भागमा भइन्छ छैन नि, कहिलेकाहीँ भैँमा भइन्छ। तर राजनीति भनेको यस्तो चिज हो जसले चाहिँ लडेर पनि धुलो टकटकाएर उठ्न सिकाउँछ। त्यही कारणले भूमिका हुनु र नहुनु समय पनि हो, त्यो एउटा परिस्थिति पनि हो, समयमा सिर्जना भएका मुद्दा त्यसको लागि हामीले कसरी लान्छौँ भन्ने कुरा पनि हो। त्यस कारण भूमिका सधैँ भइरहन्छ जरुरी थिएन।
तर पनि तपाईँ छ नि अब के गर्नुहुन्छ क्या?
सायद
तपाईँले प्रष्ट रूपमा बटम लाइन भन्न सक्नु भएन। नयाँ पार्टी खोल्ने तपाईँको तयारी गृह कार्य कहाँ पुग्यो?
नयाँ पार्टी खोल्ने त सोचै छैन, यो नचल्ने पार्टी चल्ने खोल्ने त मेरो सोचै छैन,
नयाँ पार्टी खोल्दै नखोल्ने अब राष्ट्रिय राजनीति नयाँ पार्टीको आवश्यकता छैन।
यी कामै छैन। यो बेकारका सर्भाइभल पनि छैनन्। यो जनताको अलिकति भड्केका आत्माहरू बेला बेलामा गए मात्रै, नत्र पार्टीहरू यिनै डेमोक्रेसीमा भएका पार्टीहरूलाई नै संस्थागत गरेर विकास गर्ने र लोकतान्त्रिक बाटेर जान्।
राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी आयो, नारी उन्नति पार्टी आयो, गत निर्वाचनमा 3वटा नयाँ पार्टी आइसक्यो, काङ्ग्रेस एमाले र अरू पार्टीलाई धक्का दिइसक्यो।
इतिहासमा त्यस्ता आए गए थिए नि, ठिक छ। यो समाजवादी पनि गए कि त्यस्तो भइरहन्छ। यो त राजनीति भने के हो भने प्रत्येक मान्छेले के सोच्छन् भन्ने कुरा र तिनीहरूले के अन्तर्क्रिया गर्छन् र के रिजल्ट दिन्छन् भन्ने कुरा चाहिँ आजको वास्तविकता हो नि त। सोसल साइन्समा के भनिन्छ भने प्रत्येक मान्छेले के सोच्छ, के अन्तर्क्रिया गर्छ, त्यो नै आजको वास्तविकता हो भनिन्छ। त्यस कारण यी पुराना दलले गरेनन्, भएनन्, काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी कसैले भएन भनेपछि के हो त, नयाँ पार्टी बनाउनु पर्यो भनेर मान्छेले त्यही रियालिटी भने।
विकल्प के हो त? काङ्ग्रेस एमालेको विकल्प नयाँ पार्टी हुन सक्दैन?
मलाई त्यस्तो लाग्दैन।
त्यसो तपाईँ नयाँ पार्टी नखोल्ने,
यो नयाँ पार्टी खोल्ने दुःख त हामी गर्दै गर्दैनौँ। यो समाजवादी पार्टी हामी कहाँसम्म एउटा एजेन्डागत हिसाबले हामी लाने भन्ने कुरा चाहिँ यो पार्टी चाहिँ अस्तित्वमा छ।
अस्तित्वमा छ नेपाल कम्युनिस्ट पार्टी यसको कहाँ छ राष्ट्रिय राजनीतिमा भूमिका, मलाई बताउनुहोस् त।
राष्ट्रिय राजनीतिमा होइन, राष्ट्रिय भूमिका कहिलेकाहीँ नहुन पनि सक्छ, किनभने इतिहासमा जहिले घडीको सुई पनि त 12 घन्टामा त्यो घन्टाको सुई पनि 12 ठाउँमा प्रत्येक डट डटमा घुमेर जाने हो नि त। त्यस कारण सधैँ एकै ठाउँ रहन्छ भन्ने नै छैन। समय हो, समयले तल माथि पारिरहन्छ। त्यसमा मलाई त म ताते
कुनै जमाना थियो रामकुमारी झाँक्री यति सक्रिय हुनुहुन्थ्यो राजनीतिमा, बिहानदेखि बेलुकासम्म, अहिले सुतेर बस्नुहुन्छ।
आज पनि छु सक्रिय, होइन, आज पनि सक्रिय छु, तर सक्रिय हुने तरिका फरक छ।
आज तपाईँको कुनै भूमिका छैन, जनताको बिचमा जान सक्नुहुन्न,
किन नजाने?
पोजिसन छैन पार्टीमा।
तपाईँले त्यसो भनेर भने जनताको बिचमा जाने भने के? जनताको बिचमा जाने भने काम गर्ने। भर्खरै मात्रै हामीले अन्डर 19 को महिला पुरुष गर्ल्स र बोइजको त्यत्रो नेसनल टुर्नामेन्ट गऱ्यौँ, जहाँ 14-14वटा टिम ल्याएर लिग कम नकआउटबाट खेलाएर अन्डर 20को अन्डर 19को हामीले नेसनल टिम निर्माण गर्ने काम गऱ्यौँ। मान्छे सक्रिय मान्छेले त जहिले पनि रङ्गमञ्चमा भाषण होइन, जहिले पनि त तपाईँको सडकमा बस्नु अथवा मञ्चमै भाषण गर्नु जरुरी छैन नि।
त्यसो तपाईँ खेलकुदमा लाग्नुभयो, अब राजनीति छोडेर खेलकुदमा तपाईँ
जनताको बिचमा जाने डिफ्रेन्ट वेहरू हुन सक्छन्। कहिले पब्लिकेसन्सको काम गरिरहेछ आन्तरिक, जस्तो कहिले के गरिरहेछ, आफ्नो आफू चाहिँ सक्रिय छु। अब म सक्रिय भएको पार्टीमा हामीले यसको परिणाम के दिने गरी काम गर्ने भन्ने कुरामा टिमवर्कको राजनीति, त्यही कारणले
होइन, पार्टीमा तपाईँको भूमिका देखिएन क्या नेपाल कम्युनिस्ट पार्टी यसमा।
अब नहुन पनि सक्छ, किनभने नहुन पनि सक्छ नि त, छैन त्यो, त्यस कारणले
तपाईँ सक्रिय हुनुहुन्न, तपाईँलाई पार्टीभित्र कुनै पनि छैन गतिविधिमा पार्टीका नेताहरूले तपाईँलाई न ठाउँ दिएका छन्, न संलग्न गराएका छन्, न माधव कुमार नेपाल झलनाथ खनालले तपाईँलाई लिएर हिँड्नुहुन्छ सँगै।
त्यस्तो पनि छैन। यो महाधिवेशनमा सर्वसम्म म जाँदा पनि जान्न नि त, फेरि म किन जाने? कसैले लिएर जाने ठाउँमा जाने रामकुमारी झाँक्री होइन कि। 2059 सालमा पनि वार्ता गर्न हैसियतले जाने रामकुमारी झाँक्री हो कि कसैसँग, अपोनेन्टसँग। 57 सालको स्टुडेन्ट मुभमेन्टमा हामी आफै वार्ताकार थियौँ, आफै आन्दोलनका एजेन्डा सेटिङ गर्थ्यौँ। हामी त्यो कसैले लगेर जाने मान्छे होइन नि।
होइन, पार्टीभित्र रामकुमारी झाँक्री कामै नलाग्ने नेता भनेर भन्न थालिसके,
ठिकै छ, त्यो त नलाग्न नि सक्छ, सधैँभरि सबैलाई काम लाग्छ जरुरी नै छैन।
बोल्ने मात्र कुरा गर्ने मात्र भनेर माधव कुमार नेपालका मान्छेहरूले तपाईँको आलोचना गर्छन्, किन?
हुन्छ, ठिक छ। आलोचना गर्न मलाई ती हजार आलोचना मेरो लागि त्यो निष्प्रभावी छन् र मलाई मतलब पनि छैन त्यस्ता आलोचनाको। सही र राम्रो क्रिएटिभ आलोचनाका आफू सच्चाइका लागि हो भने त ग्रहण गर्छु। बेकारका बजारमा कसले के कुरा गर्छ, को भोग्दैछ, मलाई मतलब पनि छैन।
होइन, महाधिवेशनमा तपाईँ छ नि पार्टीको महत्त्वपूर्ण पदमा उम्मेदवारी दिने हल्ला थियो, दिनु भएन, सर्वसम्मतमा नेतृत्व चयन गर्न लाग्नुभयो, तपाईँ पनि किन
म नै लाएँ सर्वसम्मतको नेतृत्व चयन गर्न।
किन सर्वसम्मत नेतृत्व चयन गर्ने?
डेमोक्रेसीमा सर्वसम्मत भने झनै राम्रो अभ्यास हो।
घनश्याम भुसाल अध्यक्ष लड्ने भनेर भनिरहनु भएको थियो, तपाईँले रोकिदिनु भयो।
ठिक छ, त्यो गर्न पर्थ्यो, त्यही गरियो। सम्म जे आवश्यक हुन्छ त्यही गर्ने हो।
त्यसो माधव कुमार नेपाललाई अब तपाईँ सफल अध्यक्ष बनाउने,
यो सफल असफल भनेका कुरा तुलना गरेर हेर्ने कुरा, यो कहाँ सफल हुन्छु भनेर ट्याग झुन्नाएर हुन्छ भने क्या। एउटा समयले एउटा परिस्थितिले मान्छेलाई मौका दिन्छ, त्यो मौकामा आफू उत्रिने हो कि। 62-63 सालमा हामीलाई एकचोटि समयले मौका दियो, अब हामी त्यसै होस्, बङ्गलादेशमा चाहिँ होस् भनेर कसैले चाहना राखेर हुन्छ भने के। त्यो गर्ने परिस्थिति हो र आज संविधान आफै लेख्यौँ, डेमोक्रेटिक प्रोसेसबाट आयौँ, दलहरू आएका छन्, निर्वाचित भएका छन्, नयाँ नयाँ मान्छेहरू आएका छन्। ठिक छ त, डेमोक्रेटिक स्पेस भने यही होइन भने हामी लडेको। सधैँ एउटै कुराको डिमान्ड हुन्छ र
तर तपाईँ चाहिँ झलनाथ खनालको माधव कुमार नेपालको घरमा किन जानुहुन्न भन्नुहोस् त?
घरमा किन जानुपर्ने,
शीर्ष नेतालाई भेट्न जाने, पार्टीलाई कसरी अगाडि बढाउने, कसरी सङ्गठित बनाउने, जनमतको छ नि कसरी पार्टीमा छ नि चलायमान बनाउने।
जरुरी नै छैन नि। अफिसमा भेट हुन्छ, कार्यक्रममा भेट हुन्छ, घरमा जानुपर्ने कारण जरुरी छैन। फेरि हाम्रो घरमा जाने कल्चर पनि होइन। पुरानो एमालेमा त्यो कल्चरै थिएन। अलिअलि ओली सर चाहिँ पार्टीको अध्यक्ष भएपछि घर जाने कल्चर बन्यो हो, नत्र एमालेको त घर पार्टी कार्यालय 9 बजे पार्टी कार्यालय खुल्ने। हामी विद्यार्थी हुँदा त हामीले 7 बजे अखिलको अफिस खोल्थ्यौँ, 7 बजे अन्डासुको कार्यालय खोलिन्थ्यो, हामी 10:30 बजीसम्म हुन्थ्यौँ। भने त हामी त घरमा भेट्ने त हाम्रो कल्चरै होइन। बिफोर कुखुरीका आँखा मिच्दै नेताका घर जाने कल्चर चाहिँ होइन हाम्रो।
तर पछिल्लो समय घरमा जान थाले नेताहरूको कार्यकर्ताहरू चाकरी गर्न थाले, मन्त्रालय जान थाले।
जानु पनि पर्छ,
हेर्नुहोस् त मन्त्रालयमा भिडभाड।
जानु पनि पर्छ घर, तर घरै जाने ड्युटी चाहिँ होइन, काम पर्दा जानु पनि पर्छ। फेरि
तपाईँले छ नि अब नेपाल कम्युनिस्ट पार्टी यस छोड्ने निर्णय गर्नु भएको छैन अहिलेसम्म।
अनि छोड्दाका दिन तपाईँको टेलिभिजनलाई तपाईँलाई राखेरै कार्यक्रम गरौँला नि, तर छोड्ने निर्णय मेरो व्यक्तिगत निर्णय चाहिँ हुँदैन, त्यति चाहिँ तपाईँलाई भनिदिएको।
ठ्याक्कै तपाईँ एक्लै जानुहुन्न नेपाल कम्युनिस्ट पार्टी यसबाट।
म व्यक्तिगत निर्णय गर्ने भए मैले धेरै पहिले मेरा लागि धेरै अप्सन र निर्णय गर्ने ठाउँहरू पनि हुन सक्थे, तर म आज पनि कलेक्टिभ र टिमवर्कमा विश्वास गर्ने मान्छे हुँ। त्यही कारणले मेरो व्यक्तिगत निजी आकाङ्क्षा, निजी लाभका कुरै होइनन् यो।
त्यसो तपाईँ भोलि कुनै पनि पार्टी जानुभयो, एमाले काङ्ग्रेस जानुभयो भने समूहलाई लिएर जानुहुन्छ, एक्लै जानुहुन्न।
त्यो भोलिको कुरा भोलि समयको गर्भमा छोडिदिनुहोस् न, आजको कुरा गरौँ न। आजको
काङ्ग्रेसमा तपाईँको प्रवेश कति सम्भव छ?
सम्भवै छैन,
नेपाली कङ्ग्रेस तपाईँ जान सक्नुहुन्न।
सम्भवै छैन।
एमाले,
एमालेमा पार्टी एकता हुनसक्छ हाम्रो कुनै बहुदिन कुनै समयमा होला नि, असम्भव कुरा के छ राजनीतिमा?
तपाईँको पार्टी र एमालेको बिचमा एकता, नेपाल कम्युनिस्ट पार्टी यस र एमालेको बिचमा केपी शर्मा ओलीले माधव कुमार नेपाललाई मान्नुहुन्छ, ठाउँ दिनुहुन्छ?
समय त समय नै बलवान हुन्छ र असम्भव कुनै कुरा केही छैन र राजनीतिमा सब चिज सम्भव हो। पार्लियामेन्टको पहिलो र दोस्रो पार्टीले सरकार बनाउँछ, मान्छेले अनुमान गर्थे, बनाए त सम्भव भयो त राजनीतिमा सम्भव हुन्छ। यो विकल्प नहुँदा पनि विकल्पविहीनताको बिचमा पनि विकल्प हुन्छ।
त्यसो झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओलीको बिचमा एकता हुन्छ।
व्यक्तिको बारेमा के हुन्छ म भन्न सक्दिनँ, पार्टीको कुनै दिन एकता हुन सक्छ भन्ने मेरो अनुमान हो,
नेपाल कम्युनिस्ट पार्टी यस र एमालेको बिचमा एकता हुन्छ, हुन सक्छ।
हुन सक्छ, तर व्यक्तिको के हुन्छ म भन्न सक्दिनँ।
पार्टी चाहिँ एक हुन्छ।
हुन सक्छ, हुन्छ होइन, हुन सक्छ, जहिले जति समय पनि
कहिले, कति वर्षभित्र? चुनावको मुखमा के चुनावपछि?
जहिले पनि हुनसक्छ।
ठ्याक्क भन्नुहोस् न, मिसन 84 को लागि कि?
त्यो त त्यो मिसन सिसन हामीलाई मिसनै गर्न पर्दैन, यो गरिरहेको एमाले 48 सालदेखि चुनाव लडेको छ, पार्ट अफ the UML नै हो हामी। बिचमा हामी 3 वर्ष भयो समाजवादी भएको, त्यही कारण हाम्रो लागि यो मिसनभन्दा पनि हाम्रो काम ड्युटी हो।
तर अहिले त मिसन 84 कुरा आइसक्यो, राष्ट्रिय राजनीति बहसको विषय भइसक्यो, सबैले भन्न थालिसके।
होला मान्छेलाई कसैलाई मिसन होला। हामी 46 सालभन्दा अगाडि हाम्रो पत्रकारिता मिसन थियो, हाम्रा दल मिसन थिए, हाम्रा मानवाधिकार राष्ट्रियताका मुद्दा पनि कुनै हिसाबले त्यसरी मिसनमा हामीले उठाउँथ्यौँ होला। आज हाम्रो काम हो, मिसन होइन। हामी यो मिसनमा विश्वास पनि छैन, मिसन गर्नुपर्ने पनि होइन।
त्यसो मिसन 84मा तपाईँ सहभागी नहुने
के हो यो मिसन 84 भने?
चुनाव,
चुनावमा किन सहभागी नहुने?
तर राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 भनिसक्यो।
अब कसले भने त अनि कसैले भने भनेर त्यतै दौड्नु हामी किन दौड्नु? कसले के भन्यो भने दौड्नु त?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर नयाँ पार्टीमा प्रवेश गर्ने सम्भावना छ?
त्यो कुरै नगर्नुहोस् के, यस्ता बेतुकका कुरा गर्नुको कुनै अर्थै छैन कि।
त्यसो भए रवि लामिछाने र बालेन शाहमध्ये तपाईँले रोज्नु पर्यो यो देश बनाउने दुईजना नेतामा को?
कसैलाई रोज्दिनँ अहिले, केही मलाई रोज्नु जरुरी नै छैन। किन रोज्ने? के का लागि रोज्ने?
त्यसमा तपाईँ छ नि बालेन शाहले पार्टी खोल्नुभयो भने के गर्नुहुन्छ त्यतिखेर?
केही पनि गर्दिनँ, बसेर हेर्छु उहाँहरू जुन मलाई दिनु।
बालेन शाहलाई तपाईँ साथ दिनुहुन्न?
मेरो आफ्नै पार्टी छ नि, म आफै आफ्नो मुभमेन्टमा लागेको छु, वामपन्थी राजनीतिमा लाएर आएको, हाम्रा आफ्ना विचार राजनीति सिद्धान्त कार्यक्रम छन्। जसले जसले भिड जम्मा पार्छ त्यतै त्यतै दर्शक भएर जाने हो र भने क्या
तर तपाईँ पछिल्लो समय बालेन शाहको प्रशंसक बन्नुभएको थियो त मन्त्री हुँदाखेरि, सहरी विकास मन्त्री तपाईँ बन्दाखेरि।
होइन। कामको सन्दर्भमा त आज पनि सपोर्ट गर्छु म। यी खोलाका किनारका सुँगुङवासी उठाउने भन्ने इस्यु आयो भने आज पनि सपोर्ट गर्छु, आज पनि युटिलिटी करिडोरको कुरा आयो भने सपोर्ट गर्छु, आज पनि यो उपत्यकाको काठमाडौँको चाहिँ इन्टिग्रेटेड मास्टर प्लान गरौँ भन्ने त्यसमा पनि गर्छु। काममा पो सपोर्ट गर्छु त, व्यक्तिका लागि त केही गरिँदैन नि, व्यक्तिका लागि गर्नुपर्ने जरुरी छैन। र व्यक्तिलाई कसैलाई हामी एक हिसाबले भन्यो नि गाइडेड एक हिसाबको भौतिकवादी भएर आएको मान्छे, भगवान्लाई त क्रिटिकल्ली हेरिन्छ, भगवान् छन् र छैनन् भन्ने, व्यक्तिका बारेमा त अलवेज क्रिटिकल हो म, आलोचकै हो म।
तर तपाईँलाई थाहा छ काठमाडौँका कतिपय सडकहरू खाल्टाखुल्टी छन् होइन, त्यतातिर पुर्नको लागि कसैले पहल गर्दैन। आज बालेन शाहले चाहिँ गएर हेर्नुभयो, निरीक्षण गर्नुभयो नि, तपाईँले हेर्नु भएको छैन, समाचारहरू बाहिर आइरहेछ।
अरे यस्तो चर्चा गर्नु हुँदैन कि ऋषिजी, किनभने कसले खाल्टा हेरे, को बस चढे, ननसेन्स क्या। हाम्रो त जिन्दगी हो बस चढ्ने, यहाँ बस चढेको समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सांसदहरूले बस चढे एक साता, सार्वजनिक यातायात चढे, तपाईँले चढ्नु भएको छ अहिलेसम्म?
मैले चाहिँ कति वर्ष, 11 वर्षको हुँदा पहिलोचोटि म सदरमुकाम आउँदा पहिलोचोटि ट्रक देखेँ, जहाँ दुई दिन हिँडेर 3 दिनमा हामी सदरमुकाम आइजाइ गरिन्थ्यो। म काठमाडौँ आएँ एसएलसी पछि, लगभग लगभग तमघासबाट नाइट गाडी चढेर आउने हो। तमघास आउन हामीलाई दिन मारेर एक दिन लाग्थ्यो, तर त्यो आफ्नो घरभन्दा तल सिमलटारी भन्ने ठाउँ छ, सानो बजार मार्केट सेन्टर, त्यहाँसम्म कुदेर आएर ट्र्याक्टरको ढालामा चढेर धुलो धुलो भएर हामी सदरमुकाममा आएर नाइट गाडी चढेर आउँथ्यौँ। हाम्रो त जीवन हो। म अनिराष्ट्रको अध्यक्ष हुँदासम्म नाइट गाडीमा रातभरि गाडीमा हिँड्ने र दिनभरि कार्यक्रम एटेन्ड गर्थेँ। त्यति मात्रै होइन, अस्ति यो संसद विघटनपछि पनि म मेरो सक्रियता तपाईँहरूलाई थाहा छ, म लागेकै थिएँ। त्यो बेला पनि जहाजको टुङ्गो हुन्थेन, तर हामी रातभरि नाइट गाडीमा हिँडेर दिउँसो कार्यक्रम गर्थ्यौँ। हाम्रो त जीवन हो। मैले स्कुटर चढ्न लाएँ स्टुडेन्ट पोलिटिक्समा हुँदाखेरि अलि म आफैले भन्दा पनि मेरो साथीहरूसँग ग्रुपमा हिँड्न पर्ने, त्यस कारणले हामीले बाइकमा स्कुटरमा हिँड्थ्यौँ। त्यो त हाम्रो लागि त अलिक छिटो पुग्नको लागि सुविधाको लागि हो। गाडी पनि चढेँ होला नि, 2-3 करोडको गाडी त म पनि मन्त्री हुँदा होइन। त्यो त आवश्यकताले गाडी पनि चढियो, आवश्यकताले जीवनको एउटा सिकाइ भोगाई र एउटा त्यो हाम्रो त जीवन हो गाडी चढ्ने त। कसैका लागि त तपाईँको रोमाञ्चकारी यात्रा, समाचार। मेरो लागि त आज पनि मेरो आमा नाइट गाडी चढेर जानुहुन्छ गाउँमा, मेरो दाइ नाइट गाडी चढेर आउनुहुन्छ गाउँबाट। म आज पनि जाँदाखेरि मेरो गाउँमा एउटा मात्रै जाने पब्लिक गाडी समाएर जाने हो। हाम्रो त जीवन हो नि। कोही महासम्भ्रान्तहरूका लागि होइन, कोही महासम्भ्रान्तहरूका लागि चाहिँ बस चढिदिने कुरा, यो पूर्व राजा के अरे पूर्व युवराजा पारस चाहिँ पब्लिक बस चढ्नुभयो भने मेरो विचारमा समाचार बन्न सक्छ, अनयुजल भयो चढ्नुभयो भने समाचार बन्छ।
यहाँ त मान्छेहरूले बस चढ्दा पनि समाचार बनाउँछन् होइन? पूर्व राजा ज्ञानेन्द्र साहब यदि बस चढ्नुभयो भने त्यो समाचार बन्छ।
राजेश हमाल सार्वजनिक बसमा एक दिन होइन, राजेश हमाल पनि दैनिक घर र उहाँको साइडमा चाहिँ गाडी, सार्वजनिक गाडी चढ्नुभयो भने समाचार बन्छ। र दैनिक विनोद चौधरी पनि सार्वजनिक गाडी चढ्नुभयो भने समाचार बन्छ, किनभने उहाँहरूलाई नपुगेर गाडी चढेको होइन कि त समाचार बन्न सक्ला। तर उहाँहरू त्यो नपुगेर, I mean उहाँहरूलाई चाहिँ के हो भने अहिले त रमाइलोको लागि होइन कि साँच्चै नपुग्ने भएर चढ्ने भयो भने चाहिँ समाचार बन्छ। यत्रो बिलियनियर्स मान्छे कसरी पब्लिक गाडीमा आयो, कसरी उहाँको के साधन स्रोत भएन त, आश्चर्यचकित हुन्छ कि त्यत्रो बिलियनियर मान्छे सार्वजनिक अर्बपति खरबपति मान्छे होइन, त्यो चढ्न समाचार बनाउन होइन, उहाँको जीवन साँच्चै सार्वजनिक गाडीमा चढ्ने भयो भने त्यो समाचार भयो।
अर्बपति होइन, सार्वजनिक बसमा चढ्यो खर्बपति,
जसरी भयो भने त्यो समाचार हो।
उहाँको सम्पत्ति चाहिँ कोल्याप्स भयो, सबै सिद्धियो।
जस्तो
महँगा गाडी चढ्न छोडेर उहाँ बसमा चढ्न थाल्नुभयो भने समाचार बन्यो।
हो एक्ज्याक्टली, जस्तो भनौँ, जस्तो किङफिसरको मालिक होइन माल्य, के माल्य, विजय माल्य, विजय माल्यको जहाज पो तपाईँको डुब्यो, जहाज डुब्यो समाचार बन्यो नि त। तर उहाँको किङफिसर बियरदेखि सयौँ अरू ब्रान्डहरू त चलिरहेको थिए। त्यस्तै गरी भयो भने त्यो पनि विजय माल्याको इन्टरनेसनल न्युज बन्छ क्या, बन्यो पनि विगतमा। त्यस्तै हो, त्यो बन्न सक्छ त्यस्तो।
जस्तो अम्बानीको कुरा गर्दाखेरि समाचार बन्न सक्छ, अम्बानीले बस चढ्दा भारतमा समाचार बन्छ।
जो हो, जो चाहिँ हिजो बिलियनियर्स बिलियनियर्स मिलेनियर्स बिलियनियर्स थिए, उनीहरू टाट उल्टे भने समाचार बन्ने हो क्या। कोही एउटा जोकर चाहिँ घरमा गाडी थन्काएर 2 दिन हिँड्ने पनि समाचार बनेर ताली पड्काउने अर्को दर्शक जोकरको चाहिँ अझै अर्को यहाँ ऊ छ क्या, यहाँ हुल। यो म गाडी चढ्ने पनि कुनै समाचार होइन, किनभने म चाहिँ 15 वर्षमा गाउँबाट सहर आउँदा हिँडेको मान्छे, ट्र्याक्टरको ढालामा चढेर आएको मान्छे, आज पनि मेरो गाउँ जानलाई अहिले पनि मेरो घरसम्म बाटो पुग्दैन, आज पनि हिँड्नुपर्छ।
यहाँ त यस्ता यस्ता नेताहरू आयो, तपाईँले हेर्नु भएको छ, बस चढ्ने किन चढ्ने भन्दाखेरि समाचार बनाउन चढ्ने।
हाम्रो त जीवन हो नि। मलाई कस्तो
तर चित्रबहादुर केसी जहिले पनि बस चढ्नु, सार्वजनिक बस।
त्यही त, त्यो जीवन हो, चित्रबहादुर केसीको जीवन हो। चित्रबहादुर कमरेडको कुरा के छ भने अब ल मोटरसाइकल चढौँ भन्यो भने 2 लाखको मोटरसाइकल किन्न नसक्ने त होइन, 1.5 लाखको स्कुटर, अब त्यो उमेरमा लाइसेन्सै लिन पाइँदैन, चलाउनु पनि सक्नु पऱ्यो, आँखा देख्नु पऱ्यो। अब उहाँहरूले अर्को ड्राइभर बाइक किनेर ड्राइभर राख्ने कुरा पनि भएन, गाडी किन्न त गाडी किन्ने त खर्चै ठुलो भइहाल्यो। त्यो कारणले सार्वजनिक बस चढ्ने उहाँको जीवन हो। जस्तो हामी चाहिँ मसँग त गाडी भयो भने म ड्राइभ पनि गर्न सक्छु, मैले बाइक पनि चलाउन सक्छु, स्कुटर पनि चलाउन सक्छु, साइकल पनि चलाउन सक्छु। र म यो ठाउँबाट नभ्याउँदाखेरि जस्तो म अक्सर एकदम पिक आवरमा हिँड्न पऱ्यो भने पठाओ इनड्राइभ चढ्छु। जस्तै हिजो पनि म सातो बाटोमा कार्यक्रममा जान परेको थियो, मलाई यति जाम थियो, म कसैलाई पर्खिने समय थिएन, इनड्राइभ कति सजिलो भयो। अनि फेरि आउँ घर आउनु पऱ्यो, इनड्राइभै चढेर आएँ। हाम्रो त त्यो त नथिङ क्या, त्यो त कुनै समाचारै होइन, हाम्रो त जीवन हो, हाम्रो त जीवन हो भने कसले
तर राष्ट्रिय स्वतन्त्र पार्टीका छैन सांसदहरूले सार्वजनिक बस चढे नि त उनीहरूले त, तपाईँलाई देखाइदियो नि त उनीहरूले त। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बस चढेर, सार्वजनिक बस चढेर।
हुन्छ त जनताले हेर्न पऱ्यो कि, काठमाडौँका जनताले अन्तका हेर्न पऱ्यो, त्यही देखाइदिनु हो, हेर्नुहोस्।
हामीलाई देखाउनु नै छैन, हाम्रो त जीवन हो। मलाई इनड्राइभ चढाएको भाइले चाहिँ दिदी फोन चाहिँ सेभ गर्छु है भन्दा हुन्छ भने। मेरो आज पनि यो पठाओ इनड्राइभमा रेकर्ड हेर्नु भने कति मैले बुक गरेको हुन्छु होला, म कति युज गरिरहेको हुन्छु होला बेकारको। त्यस कारण मेरो लागि त यो मलाई के नन सिग्निफिकेन्ट कुरामा छलफल गऱ्यौँ।
होइन, अहिले सडकमा चाहिँ खाल्टो पऱ्यो भनेर बालन शाह हेर्न जानुभयो, त्यो पनि समाचार बन्यो।
हेर्ने होइन कि ठेक्का निकालेर काम सुरु गर्न पर्यो, हेरेर समाधान हुँदैन। ठेक्का निकाल्ने, त्यसपछि त्यो पुरेपछि त्यहाँ गएर ल thank you भन्न जाने हो कि।
अनि सडकमा भङ पऱ्यो अरे, पल पऱ्यो अरे, अनि बालन शाह हेर्न जानुभयो, निरीक्षण गर्न जानुभयो त मेयर।
जस्तो सुन्नु, जस्तो मैले बागमती करिडोर
बागमती कोरिडोरको कुरा गरेको मैले।
र तपाईँको यो रुद्रमती धोबीखोला करिडोरमा चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको एउटा बागमतीको एउटा केबिडिएले गरेको काम। सबैभन्दा पहिले मलाई केही साथीहरू, तपाईँहरू जस्तै केही साथीहरूले चाहिँ मलाई पनि भन्नुभएको थियो, मैले सबभन्दा पहिले खोलेको भनेको त्यो पुल मुनिका अन्डरपासहरूमा फोहोर मैला फोहोरहरू थुपार्ने र ट्रान्सफर गर्ने सेन्टर थिए। ती अन्डरपासहरूलाई नियमित खोलेपछि जाम हट्यो नि त धोबी खोलाका खास गरी। अनि त्यसपछि पुल मुनिबाट बाटो क्रसिङ गर्ने, अब त्यो ठेक्का सेक्काको प्रक्रिया कस्तो हुन्छ नि, अलरेडी ठुलो ठेक्का लाछ र त्यहाँ काम गर्न त्यो पुलको काम हाम्रोमा बाटोको भन्दा पछि हुन्छ, कामका प्रायोरिटी हुन्छन् के हुन्छन्, त्यहाँ अर्को ठेक्काले लाउनु त मिलेन। त्यसपछि त्यस्तो ठाउँहरूमा मैले प्राय मेरो पालामा पुल मुनिका अन्डरपासहरू सबै मेरो पालामा खोलिएका, तर पुल मुनि अन्डरपास दाबेर खोल्दाखेरि ढल फुटे, त्यसको मर्मत हामीले गऱ्यौँ। अनि मैले अर्को यो बागमती करिडोर सबै मेरो पालामा ओभरले गरेको, खाल्टाखुल्टी सबै पुरेको, रोड मार्किङ गरेको, त्यो त तपाईँको छेउछेउमा पहेँलो बाटोमा रोड पार्टिसनको सेतो धर्का देख्नुहुन्छ होला, रोडहरूको फिनिसिङ आउनुपर्छ भनेर रोड मार्किङ पनि हामीले गऱ्यौँ, लाइट पनि हाल्यौँ, सबै गऱ्यौँ। ल त्यो गरेको 4 महिनामा फेरि बागमतीमा उसले खन्यो क्या, त्यो के भन्छ अरे यो अर्को खानेपानीले कसले खनिहाल्यो। हो यो समस्या समाधान होस् भन्नका लागि सबैभन्दा पहिले मेरो पालामा म अर्बन पोलिसीमा काम गर्दै गर्दा युटिलिटी करिडोरको कुरा चाहिँ धेरै गरेँ। देशैभरि ठुला नगरपालिका महानगरपालिकाहरूमा सबैमा अब हामी काठमाडौँ महानगरपालिका, पोखरा, विराटनगर र भरतपुरबाट सुरु गरौँ, युटिलिटीको कामहरू सुरु गरौँ। त्यति बेलाको पोलिसी बनाउने मेयर साहबहरूलाई पनि मैले आफ्नो ठाउँबाट पोलिसी डाइरेक्सनको हिसाबले काम गर्न सघाएको पनि थिएँ। युटिलिटीको मेरो पालामा सहरी विकास मन्त्रालय अन्तर्गत युटिलिटी करिडोरको कार्यक्रम पनि राखियो। तर कहाँ थियो त त्यो त एयरपोर्टदेखि माइतीघरसम्म यो वर्ष चालु आर्थिक वर्षबाट काम सुरु गर्ने, त्यसमा नयाँ पैसा पनि चाहिने थिएन। विद्युत प्राधिकरणको त्यो विद्युतको तारहरूलाई अन्डरग्राउन्ड गर्ने प्रोजेक्ट चाहिँ अनबोर्ड थियो, आज पनि छ। महानगरपालिका र सहरी विकास मन्त्रालयले कोअर्डिनेसन गरेर त्यो चालु प्रोजेक्टमा हामीले काम गर्ने भनेर टाइअप गरेका थियौँ। तर म मन्त्रालय, म त असारको 12 गते मन्त्री भएर छोडेँ, त्यसपछि त्यो मेरो स्वीकृत कार्यक्रम चाहिँ कसैले पनि काम गरेन। अहिले मैले काठमाडौँ उपत्यकामा व्यापक पेटी र चोक सुधारका कार्यक्रम मेरो पालाको नीति कार्यक्रममा हेर्नु न, मेरो पालाको नीति कार्यक्रम र बजेट वक्तव्यमा हेर्नुहोस्। आजभोलि सहरी विकासको यत्र यत्र किताब निस्किन्छन्, मेरो यति सानो कन्सट्यान्ट यति महत्त्वपूर्ण कार्यक्रम थियो मेरो, र त्यो कार्यक्रममा मैले व्यापक पेटी सुधारको कार्यक्रम, चोक विस्तारको कार्यक्रम, ओपन स्पेसको कार्यक्रम छ, कार्यान्वयन कसैले गरेन। जबकि अर्बन पोलिसी चाहिँ क्याबिनेटबाट फर्स्ट रिभ्यू आएको थियो र सेकेन्ड रिभ्यू पछि जाने अवस्थाको अर्बन पोलिसी पास भएन। सहरी विकास ऐन तपाईँको क्याबिनेटमा गएको थियो, रिभ्यू आएको थियो, त्यसपछि म दोस्रो चान्स भएन, त्यो पनि रह्यो। टिडिए यो नगर विकासको नयाँ ऐनै नयाँ ल्याउन खोजेका थियौँ हामीले, वित्त विकास निगम भनेर।
त्यसो अहिलेको सहरी विकास मन्त्री प्रकाशमान सिंहले काम गर्न सक्नु भएको छैन?
ए मलाई थाहै छैन, मैले बधाई दिन पनि जान पाएको छैन नयाँ टिमलाई, किनभने यो नयाँ सरकार बन्दै गर्दाखेरि म आफ्नो काममा थिएँ।
काङ्ग्रेस एमाले गठबन्धनका मन्त्रीसँग तपाईँको अन्तर्क्रिया भएको छैन?
मैले पर्सनल्ली एकाध मान्छेहरूलाई फोनमा बाहेक मैले अब यसो
भेट्नु भएको छैन? कसैलाई तपाईँले भेटेर बधाई दिएको, शुभकामना दिएको देखिँदैन नि?
यसो छ, म सहरी विकास मन्त्रीको हिसाबले चाहिँ अब प्रकाशमान दाईसँग मेरो पर्सनल पनि राम्रै सम्बन्ध भएको भएर दाई फेरि सिनियर पनि नेता हुनुभयो, अनि म चाहिँ उहाँलाई भेट्न जानुपर्छ, खासमा फोनमा दिनु हुँदैन, मेरो सिनियर नेता हो, त्यो कारणले त्यो दाईलाई भेट्न जान दाईको स्वास्थ्य पनि थियो, त्यो कारणले जान पाइनँ। अरू समकालीन साथीहरूलाई त साथीहरू जो अब कतिपय हिसाबले त मभन्दा ऊ पनि हुनुभयो, उहाँहरूलाई त फोनमै पनि भनियो। सिनियरहरूलाई एउटा कर्टेसी चाहिँ भेटेरै दिउँ भन्ने हुन्छ। अब मेरो कहिले मेरो टाइम हुन्न, कहिले उहाँहरूको टाइम नभएर सिनियर नेताहरूलाई नभेटेको छु, अहिले भेटेको छैन। तर म भेटेर मैले प्रधानमन्त्री र मन्त्री परिषदलाई दिँदाखेरि बधाई त भइहाल्यो।
तपाईँले प्रधानमन्त्री केपी शर्मालाई भेटेरै बधाई दिनुभयो, सबैलाई शुभकामना व्यक्त गर्नु।
ए होइन, भेटेर त दिएको छैन, किनभने म भेट्नै पाएको छैन। के होइन, म ठ्याक्कै 15 दिन जति गाउँतिर गएँ, अनि 15-20 दिनका फर्केँ, फर्केर आएपछि काम फेरि यही उसमा लाएँ, एउटा एउटा के केमा लागिरहेको हुन्छु नि त म पनि 100% एफोर्ट लगाएर बिहान 7 बजीदेखि बेलुकी 9 बजीसम्म म पनि बिजी नै हुन्छु नि त।
प्रधानमन्त्री अहिलेसम्म भेट्नु भएको छैन केपी शर्माले?
तपाईँ फुर्सदिलो हुनुहुन्छ अथवा अन्त लाग्नुभयो भने पनि आफ्ना काम त गरिरहेको हुन्छ, भएन भने डोरी बाटेर पनि बसिन्छ नि,
तपाईँ आज एकदम सत्य कुरा बोल्नुहोस्, यदि तपाईँ एमालेमा रहनु भएको भए अहिले मन्त्री बन्नुहुन्थ्यो?
जे पनि हुनसक्थ्यो।
केपी शर्मा ओलीले 10 भाइलाई अहिलेसम्म मन्त्री बनाउनु भएन।
यस्तो हुन्छ कि यो त्यस्ता अनुमान हाइपोथेसिसको कुरा गरेर कामै छैन कि राजनीतिमा। उही मान्छेले के भन्छन् नि, तपाईँ राजनीति नगरे भए के हुन्थ्यो भन्थ्यो, के हुन्थ्यो के हुन्थ्यो, कसलाई के थाहा होइन। चुनाव जिते भए के हुन्थ्यो के हुन्थ्यो के हुन्थ्यो, चुनाव हारेर के भयो, केही पनि भएको छैन, ठिकै भएको छु। किनभने जिन्दगी हार्न जित्न, खुसी हुन दुखी हुन दुइटै कुरा सिकियो, जीवन हो, भोगाइ हो होइन। आफन्त आफ्नाहरू गुमाउँदा कस्तो हुन्छ, आफन्तहरूको मिलनमा कस्तो हुन्छ, आफूले माया गरेको प्रिय मान्छे गुमाउँदा कस्तो हुन्छ, यो त जिन्दगीका सब पार्ट हुन् नि। त्यसले गर्दा यसमा के हुन्थ्यो भन्ने कुरा अनुमान हो, जे पनि हुनसक्थ्यो।
योगेश भट्टराई मन्त्री बन्छ भनेर तपाईँले भन्नुभएको थियो, भन्नु भएन।
अब बन्नुहुन्छ होला, किनभने उहाँहरू त म जस्तो चुनाव हारे मान्छे होइन नि त। चुनाव जिते मान्छेलाई त जहिले पनि मन्त्री बन्ने ढोका छ। म त संविधान त 84को इलेक्सन अगाडि त म मन्त्री बन्न संविधान त सक्दिनँ, तर उहाँहरू त जहिले पनि सक्नुहुन्छ। के ढिलो भयो त? यसपटक हुनु भएन होला, अर्कोचोटि हुनुहुन्छ।
अब सडककै कुरा गर्न चाहन्छु। तपाईँ सहरी विकास मन्त्री पनि बन्नुभयो, तपाईँले राम्रोसँग आफ्नो कार्यकालमा काम पनि गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशको छ नि सडक खाल्टाखुल्टी छ देशभरि।
त्यसैमा आउनु पर्यो।
तपाईँ नागढुङ्गाबाट जानुभयो भने मुगलिङसम्म पुग्नुभयो भने त्यहाँ पनि ठुलो समस्या, मुगलिङबाट पोखरासम्म ठुलो समस्या, म त्यहाँ पुगेँ। त्यसपछि नारायणघाटबाट बुटोल खण्डको सडकको त कति होइन।
तपाईँ पनि समाचारका लागि पुग्नुभयो, म त सधैँ हिँड्छु। म अस्ति लमजुङ कार्यक्रममा
मलाई समाचार बनाउनु छैन, म त लाइभ गर्न गएको छु, अन the spot देखाएको छु पब्लिकलाई।
म अस्ति मात्रै लमजुङ जाँदा त्यसै गरी गएँ, अस्ति त्यही तनहुँ गएँ, चितवन गएँ, म त हिँडिरहेको हुन्छु।
म फेरि जनकपुर जाँदैछु, मधेस प्रदेश जाँदैछु, त्यहाँको सडकको खाल्टाखुल्टी देखाउँदैछु।
म नुवाकोट जाँदाखेरि पनि यहीँ यतै यसबाटै गएँ, के भन्छ अरे यो के अरे गल्छीबाटै गएँ। म त हिँडिरहेको हुन्छु बाटो। मलाई बाटोको बारेमा बाटोको कस्तो छ भनेर हेर्नलाई हामीलाई गाडी चढ्न पर्दैन, हाम्रो जीवन हो।
होइन, हेर्नलाई होइन क्या, त्यो बाटो किन पिच भएन क्या? नारायणघाट बुटोल खण्डको सडक हेर्नुहोस् त, 6 वर्ष भइसक्यो।
बाटो पिच नहुनुको पछाडिका दुईवटा दुईवटा तिनवटा कारण छन्। सबभन्दा पहिले सबै ठाउँमा एउटै समस्या छैन, तर फरक फरक ठाउँमा फरक फरक समस्या छन्। जस्तो मुगलिङ पोखरा खण्डमा पैसा छ, चितवन बुटोल खण्डमा प्रोजेक्टमा पैसा छ, तर कन्ट्र्याक्टर काम गर्दैन। अब कतिपय साइडहरूमा पैसा पनि नहुन नि सक्छ, किनभने मल्टिइयर्सको प्रोग्राममा कार्यक्रममा फेरि पैसा हुँदैन भन्ने कुरा पनि होइन। सालबसाली कार्यक्रममा बाहेक प्रोजेक्टहरूमा पैसा त जसरी पनि अर्थ मन्त्रालयले सुनिश्चितता दिएकोमा त जसरी पनि पैसा त भइ नै हाल्छ। नत्र सरकारसँग पैसा छैन भने उसले डिभेन्चर बेच्छ, के गर्छ के गर्छ भइ नै हाल्छ होइन। त्यो त त्यस्तो सरकारले त इन्स्ट्रुमेन्टहरू उसँग भएको सुविधा प्रयोग गरि नै हाल्छ। तर अब हामी कहाँ अब अलिक समस्यामै कुरा गरौँ है। उही तपाईँ कहिले समाजवादी पार्टी छोड्नुहुन्छ अथवा तपाईँलाई फलानु र चिलानोमा ऋषि थपलिया कि ऋषि धमला मनपर्छ भने जस्तो कुरा चाहिँ नगरौँ। यी दुइटैलाई सोध्नु भने ऋषि धमला ऋषि थपलिया भने दुइटै मनपर्छ भनौँला होइन, तपाईँहरूको हकमा। तर अरूलाई यस्ता नसोध्नु मलाई, यो बेकारका यस्तो गरेर। धरतीमा सबैभन्दा मनपर्ने मलाई मेरो छोरा हो अहिले, सकिहाल्यो त, त्योभन्दा कोही पनि मन पर्दैन, किन मन पराउनु छ मलाई? हो त्यस कारणले त्यो भएर यस्तोमा भन्दा पनि यहाँ गफ गरौँ। तपाईँले अहिले सही कुरा ल्याउनु भयो, किनभने अब तपाईँले त त्यो सरकारी इन्टिटीहरूलाई पनि कुरा गर्नुभएको छ। चितवन बुटोलको समस्या चाहिँ सबभन्दा पहिले चाइनिजहरू लो बिडिङ गरे, त्यसपछि काम ढिलो गरिरहेछन्। त्यसो हो भने सबभन्दा पहिले त भौतिक मन्त्रालयले गर्न पर्यो कि उनीहरूलाई काम गर्ने वार्निङ दिन पर्यो, उनीहरूको म्याद थप्ने होइन, टर्मिनेट गरेर नयाँ निकाल्न पर्यो ठेक्का, कि काम गराउनु पर्यो कि टर्मिनेट गर्नु पर्यो। यो चाइनिजहरूको मिस्टेक भएन, सरकारको मिस्टेक भयो नि। प्याकेजमा म्याद गुज्रेका यो समयको लागतको हिसाबले चाहिँ क्रोनिक भएका आयोजनामा म्याद थप्दै मात्रै जाने हो र सरकार निर्मम हुनु परेन। एवं रीतिले मुगलिन पोखरा खण्डमा पनि त्यही हो। आइदर तिमीले अन टाइम प्रोजेक्टमा हामीले राइट अफ वे क्लियर भएको छैन, सरकारले गरिदिन पर्यो। सरकारले स्रोत सुनिश्चितता भुक्तान रनिङ बिलमा भुक्तान दिँदैन, भुक्तान दिनु पर्यो। त्यो कन्सल्ट्यान्टले लफडाबाती गरेछ, त्यहाँ पनि गर्न पर्यो, काम गर्न उसलाई काम गर्न सहजीकरण गर्न पर्यो। पब्लिकले दुःख दिएका छन्, राज्यको उपस्थिति हुनु पर्यो। काहीँ साइडहरूमा पब्लिकले पनि काम गर्न दिँदैनन् कि, हाम्रो त पब्लिकको पनि त्यस्तो छ नि त, टोले गुन्डादेखि जनता भन्ने नामसम्मका मान्छे आएर प्रोजेक्टलाई चल्नै दिँदैनन्।
हाम्रो त्यो समस्या पनि छ। त्यो हो नि राज्यले त्यसलाई सहजीकरण गरिदिनु पर्यो। यी सबै कुरा गरेर कन्ट्र्याक्टरले काम गर्दैन, त्यसलाई निर्माण सामग्री आपूर्ति गर्न गाह्रो भएको छ, सहजीकरण गरिदिउँ। उसलाई चाहिँ के कुरामा सरकारले फेसिलिटेटरको काम गरिसकेपछि उसले काम गर्नुपर्छ। नम्बर 1 त वातावरण बनाएर काम गराउने हो। नम्बर 2 वातावरण बनाएर काम गर्दैन भने ठेक्का टर्मिनेट गरेर उसलाई पेनाल्टी लाएर अनि त्यसपछि नयाँ टेन्डर प्रक्रियामा जानुपर्छ। उनीहरूलाई जानलाई तपाईँको अब त्यो के हुन्छ भने मुद्दा प्रक्रियामा गयो भने यो मध्यस्थकर्तामा कता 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 जान्छन्, लामो प्रोसेस पनि हुन्छ त्यो। त्यस्तो हो भने त्यसलाई उनीहरूलाई नेगोसिएट गरेर पनि काम गराउनु पर्यो। त्यो भएर त्यसरी यो सरकारले नै गराउने हो। अब यहाँ यो के भयो भने अब हाम्रो गल्ती भयो कि ठिक भयो कि थाहा छैन। जस्तो नारायणघाटदेखि यता त्यो थानकोट परिको बाटो हामीले भित्ता चासेर एक्सपान्सन गरिरहेछौँ। यो गर्दाखेरि वर्षेनी भित्तो चासेर पहिरो गइरहेको छन्। अब हामीले यो भित्तो चासेर जहिले पनि ल्यान्डस्लाइड हुने गरी बाटो बनाउने प्रविधि भन्दा हामीले जस्तो चाइनिजहरूले हाल्छन् नि वारपारी पुल, त्रिशुलीको पारी पारी पुल हालेर फेरि जाने एकातिरबाट आउने एकातिर बनाइदिएको भए पो हुन्थ्यो कि। लागतको हिसाबले धेरै पर्थ्यो, तर ड्युरेबलको हिसाबले सस्टेनेबिलिटीको हिसाबले त धेरै राम्रो हुन्थ्यो।
मैले त्यहाँ धेरै विज्ञहरूसँग कुरा गरेँ, नारायणघाटी बुटोल खण्डको सडक नबन्नुको कारण ठेकदारहरू नै दोषी हो।
ठेक्का एकदम चाइनिज ठेक्काले ठेक यति काम गरेका छैन, लापरवाही गरेका छ, उनीहरूले गरेका छैनन्।
चाहिँ ठेक्कादारहरूले काम गरेन, उनीहरूले लापरवाही गरे।
10 ठाउँमा उनीहरूले काम गर्न सुरु गरेका छन्, कुनै एउटा सेक्सनमा उनीहरूले पूर्णता काम दिएका छैनन्। त्यो एकदम त्यो गलत छ। अनि अर्को कुरा त्यहाँ रोडको डिजाइनमा पनि मलाई केही भन्नु थियो, यहीँ भन्छु। जस्तो हामीले हाइवे बनाउने भनेका छौँ, अब हामीले एक्सेसको कुरा पनि गरिरहेछौँ। हाइवे हो भने कम्तीमा 80+ किलोमिटर पर आवरमा जाने गरी त्यो एक्सेस मार्ग बाहिर पब्लिकलाई आइदर अन्डरपास गरेर अथवा अर्को गरेर के गरेर चाइनिज मोडलको बाटोहरू चाहिँ फेरि त्यो बिचमा हाइवेलाई डिस्टर्ब नहुने खालको पनि छ। त्यो गर्ने बाटामा म अझ मलाई म मन्त्री हुँदाखेरि त्यो उसमा पूर्वी नवलपरासीको त्यो नवलपुरको खण्डमा चाहिँ त्यहाँ चाहिँ एकीकृत सहरी विकासको कार्यक्रम पनि छ, सरकारी आयोजना। त्यहाँ नयाँ यो 77औँ जिल्ला भयो नि त, त्यो 76औँ 77औँ, त्यो त सङ्घीयताको उपज भए भएर सरकारी कार्यालय राख्नलाई त्यहाँ छुट्टै कार्यक्रम सहरी विकास मन्त्रालयको कार्यक्रम छ। अनि त्यही हामीले 50 करोडको अर्को चाहिँ सघन सहरीको कार्यक्रम पनि गऱ्यौँ। 50 करोड केही पनि होइन, तर त्यो भित्रपट्टिका नाली ढलहरू बनाउनको लागि धेरै ठुलो पैसा हो त्यो। त्यसमा मैले त्यति बेला पनि के भनेको थिएँ नि, अब हाइवेमा सटर बनाउने होइन, तपाईँहरूको अर्बनको एक्टिभिटिज हुनको लागि हामीले इनर सडकहरू बनाउँदैछौँ। तपाईँहरूको गतिविधि भित्रपट्टि हाइवेलाई डिस्टर्ब गर्नुहुन्न। हाइवे त सम्भवतः बारिन्छ होला, त्यहाँ कुकुर बिराला तपाईँको गाई बस्तु मान्छे कुखुरा हाँस नहिँड्ने गरी हाइवेलाई चाहिँ त्यस्तो एउटा सुरक्षित हाइवे बनाइन्छ होला। त्यसकारण तपाईँहरूको लागि हामीले यो कन्सन्ट्रेट गरेर यहाँ लगानी गरेका छौँ भनेर भनेको छौँ। भयङ्कर ठुलो लगानी छ नेपाल सरकारको त्यहाँ।
होइन, सम्भावना छ जस्तो बुटोलमा जानु छैन, ठुलो ठुलो बजारहरू बनिसकेको छ होइन, पूर्वाधारहरू बनिसकेको छ, नबनेको होइन, तर पनि सडकहरू जसरी पिच हुनुपर्थ्यो, विस्तार हुनुपर्थ्यो, त्यसमा चाहिँ ठेकदारहरूलाई राम्रोसँग हामीले काम गराउन सकेनौँ।
दुईवटा कुरा छ सरकारको, यसो छ, एउटा त मन्त्री, एउटा दुईवटा कुरा तिनवटा कुरा छ मेरो।
सरकार चुक्यो त्यसमा।
मैले चारवटा कुरा भनौँ न, चारवटा कुरा मेरो के छ भन्दा 1 2 3 क्याटेगोरीले भन्छु।
बुदागतमा 1 2 3
नम्बर 1, निर्माण व्यवसायीहरूको क्षमता, इफिसियन्सी, इमान्दारिता, त्यो भयङ्कर समस्या छ। नम्बर 2, हाम्रा कानुनी हर्डल्सहरू छन्। नम्बर 3, हाम्रा आयोजना प्रमुखहरूलाई स्टेबल भएर काम गर्न दिन्न। अनि नम्बर 4 चाहिँ नि फेर्ने हो क्या यिनी चिज। अनि त्यसपछि आयोजना चाहिँ रणनीतिक हिसाबले नम्बर 4 हामीले कार्यक्रम चाहिँ कन्सन्ट्रेट गरेर लाँदैन, लहरको आधारमा हामीले बाटो बनाउँछौँ। उदाहरणको लागि अब हामीलाई हाइवे चाहिँ नेसनल ठुला पूर्व पश्चिमको हाइवे चाहिँ चाहिँदैन, यिनको स्तर उन्नति र हाइवे बन्द भयो भने समाचार बन्ने के, यो कोही बस चढेको समाचार होइन कि हाइवे बन्द भयो भने साँच्चै समाचार बन्ने अवस्था बनाउनको लागि उतातिर हुलाकी छ, यतातिर महेन्द्र राजमार्ग भयो, माथि चाहिँ मदन भण्डारी छ, त्यसमाथि पुष्पलाल मध्ये पहाडी भयो। अब हामीलाई पूर्व पश्चिम बाटो अब हामीले अब जोड्ने मात्रै हो, यो बनाउनै छैन। यी बाटालाई इफिसियन्ट रोड बनाउन अब ठुला हाइवेमा यहीँ कन्सन्ट्रेट गर्नु पर्यो। जिल्लाका सदरमुकाम जाने बाटाहरू, प्रदेशका राजधानीहरू जाने बाटाहरू, यी बाटा हाम्रा रणनीतिक बाटा र सरकारले यसमा वर्षैभरि यी त इफिसियन्ट रोड बनाउनु पर्यो क्या, इकोनोमिक करिडोर भन्छ, त्यस्तो खालको इफिसियन्ट बाटोहरू बनाउनु पर्यो जहाँ 100 किलोमिटरको डिस्टेन्समा मान्छे आवत जावत गर्न सकोस् कि अप एन्ड डाउन गरेर काम गर्न सकोस्, इकोनोमिक एक्टिभिटिज, व्यापार व्यवसाय जागिर सबै चिज गर्न सकोस्, 100 किलोमिटरको डिस्टेन्समा गतिविधि होस् भने हो इकोनोमिक करिडोर भने, त्यस्तो होस् भने हो। त्यति हाम्रो अब इन्टरनेसनल स्ट्यान्डर्डमा त इकोनोमिक करिडोर भने त अर्कै चिज हो।
होइन, अब एयरपोर्ट बनाउनु पर्यो, ठुल्ठुलो एयरपोर्ट पनि चाहियो होइन।
अब हाम्रोमा चाहिँ त्यही कारणले हामीले चाहिँ
सडकको पूर्वाधारमा अब हामी सफल भयौँ, त्यसो भए ठुल्ठुला सडक आवश्यक छैन।
इकोनोमिक करिडोर भन्दा पनि हामीले मैले अर्को भन्दैछु, यो चाहिँ हामीले अब अर्बन करिडोरको कन्सेप्टमा गयौँ। त्यस कारण हाम्रा केही क्रस अर्बन करिडोरहरू छन्, 4-5वटा, 4वटा रिपेयर भएर काममै गइसकेका छ। अब एडिबीको ऋण सहयोगमा हुने कार्यक्रम हुन्। अर्बन करिडोरहरू छन्, गरा 6वटाको कन्सेप्ट गरेका छ कार्यक्रमको बारेमा। त्यसपछि अब बाँकी रहे अब हाम्रा यी करिडोरहरू छन् नि, जस्तो तमोर करिडोरदेखि लिएर होइन, तामाकोसी करिडोरदेखि लिएर कालीगण्डकी करिडोर, यो करिडोरहरू, यी करिडोरहरूलाई इफिसियन्ट बाटो बनाउनु पर्यो। उत्तर दक्षिण बाटाहरू हाम्रा त्यत्तिकै राम्रा छन्, साब्रुङबेसी रसुवाका बाटाहरू यिनै बाटा हुन्। अब अहिले बनाइएका यिनै बाटा राम्रो बनाऊ, अब नयाँ ठाउँमा ट्र्याक नखोलौँ। अनि दोस्रो गाउँपालिका केन्द्रसम्म जाने बाटा भनेका प्रदेशले बनाउने हो, वडा केन्द्रबाट गाउँपालिका केन्द्र जाने बाटा स्थानीय तहले बनाउने हो। सङ्घीय सरकारले त्यहाँ लगानी नगरौँ, अब उहाँहरूलाई समानीकरणको पैसा त्यहीँ गर भनेर दिन पर्यो। त्यस कारण पोलिसीमा हाम्रा केही समस्याहरू अब हेर्ने हो। दोस्रो चाहिँ सहरभित्रको कुरा म पछि भन्छु। अर्को निर्माण व्यवसायीहरूले चाहिँ जुन हाम्रो ठुलो भोल्युमको ठेक्कापट्टामा चाहिँ आइसिबी गर्छन्, इन्टरनेसनल बिडिङ गरिरहेछ। अब रोडमा इन्टरनेसनल बिडिङै चाहिँदैन। अब हाम्रै नेपाली कन्ट्र्याक्टरहरूले रोडमा काम गर्न सक्नुहुन्छ, पुलमा काम गर्न सक्नुहुन्छ। कतिपय जस्तो हामीले यहीँ धाप ड्यामको कुरा गर्छौँ, ड्याम पनि उहाँहरूले नेपालीले बनाउँछ, Nepali consultant, Nepali project director, Nepali तपाईँको यो प्रोजेक्ट डेभलपरले गरेका काम हो नि त त्यो त। त्यसै हामी त्यो पनि गरिसक्यौँ। भनिसकेपछि अब त्यो 33-34 मिटर अग्लासम्म ड्याम बनाएर त सक्सेस स्टोरी भइसक्यो हाम्रो। त्यसले गर्दा यीमा अब आइसिबी चाहिँदैन यो क्षेत्रमा। अनि निर्माण व्यवसायीहरूलाई मर्जर गरेर आऊ भन्न पर्यो, निर्माण व्यवसाय ऐन फेरेर, र उहाँहरूलाई ठुला कम्पनी बनाउनु पर्यो। अर्को कम्पनीको अब क ख ग होइन, स्थानीय तहमा प्रदेशमा र राष्ट्रिय केन्द्रीय सरकारको काम गर्ने कम्पनीहरूको पनि ग्रेडिङ गर्ने स्थिति त्यो क खमा टर्नओभरको आधारमा होइन, क्यापासिटीको आधारमा ऐनले नै फेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि खरिद कानुनमा हाम्रा जहाज किन्ने खरिद कानुन र टोयलेटमा राख्ने हर्पिक किन्ने खरिद कानुन एउटै हुँदैन, त्यसकारण खरिद कानुन फेर्न पर्ने छ हाम्रो त्यसमा। अनि त्यसै बिडिङको समयमा केही हाम्रा गुनासाहरू छन्। ठुला बिडिङको लागि आज भएको समय छ, सानो 5 लाखको 8 लाखको काम गर्नलाई 4-5 दिनको सूचनाले पुग्नेछ। त्यस्ता चिजहरूलाई हामीले हेर्नुपर्ने देखिन्छ।
रामकुमारजी, अब तपाईँले छ नि देशको विकासको कुरा गर्दा, भ्रष्टाचार अन्त्य र सुशासनको कुरा गर्दा केपी शर्मा ओलीको नेतृत्व सरकारले डेलिभरी दिन सक्ला?
सक्ला भनेर म शङ्का गर्दिनँ, गर्नुपर्छ भन्छु म। किनभने नेकपा एमालेको लागि गठबन्धन भएर एमाले एक्लै चुनाव लडेर आएको र यो कन्डिसनमा 79-84मा चाहिँ नेकपा एमाले सरकारमा नहुन पनि सक्छ भन्ने सोच्दै आएको कन्डिसनमा जस्तो केपी कमरेडले सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन मौका आएको छ यो ऐतिहासिक मौका हो र यो मौकामा उहाँले तुलनात्मक हिसाबले अहिलेको मन्त्रीहरूको टिम पनि राम्रै देख्छु म, क्यापेबल साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो पर्फर्मेन्स गर्नुहुन्छ र त्यो समग्र इन्टायर टिमले गरेको पर्फर्मेन्सको समुच्च फेरि रिजल्ट चाहिँ प्रधानमन्त्री मार्फतै जाने भए भएर यो टिमले काम गरोस् र गर्नुपर्छ भन्ने मेरो विश्वास हो। किनभने विष्णु कमरेडलाई अर्थमन्त्री भएर आएपछि क्यापिटल मार्केटमा अलिकति सेन्सस अलिकति भनौँ न क्यापिटलाइजेसनको कुरामा यो अलिक सहजीकरण भएको छ, मान्छे लगानीकर्ताहरू हौसेका उत्साहित छन्, उत्साहित हुनुपर्छ तर हौसिनु हुँदैन फेरि, त्यो पनि मैले त्यति भन्छु। अनि ठिकै भइरहेछ र उहाँलाई चाहिँ अब यो उहाँले राम्रो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ।
तर जनताका धेरै प्रश्नहरू छन्, तपाईँलाई थाहा छ। वर्तमान सरकार काङ्ग्रेस एमाले गठबन्धन पनि उस्तै हो, केही फरक छैन। जनताको लागि काम गर्न सक्दैन, आफ्ना नाता गोतालाई भर्ना गर्छ, भर्ती केन्द्र बनाउँछ भन्ने भाष्य खडा भइरहेछ। भ्रष्टाचारीहरूलाई जोगाउँछ, काण्डै काण्डको छ नि, यसले पर्दाफास गर्न सक्दैन, कारवाही गर्न सक्दैन।
यस्तो छ, यो यस्तो छ कि अब यो मलाई दुईवटा कुरा छ। भ्रष्टाचार एउटा प्रमाणित गर्न नपर्ने आरोप भएको भएर पोलिटिक्समा लाग्ने जो कोहीलाई सजिलै लगाइदिन्छन् मान्छेले, तर जसलाई लाइन्छ त्यसका माथि छानबिन गरेर ठहर्नुपर्छ भन्ने मेरो कुरा हो। त्यो कुराका लागि उहाँले यहाँ कसैले पब्लिस गफ गरेर होइन कि साँच्चै काम गर्नुपर्छ भन्ने हो।
तपाईँ र म भएको एउटा कार्यक्रममा चाहिँ तपाईँलाई सबभन्दा ठुलो भ्रष्टाचारीको भनेर एउटा पत्र एउटा प्रस्तोताले सोद्धा मलाई त्यो प्रश्नप्रति झुवाक उठेको थियो। यद्यपि मलाई चाहिँ त्यो प्रश्न सोधिएन, तपाईँलाई सोधेको थियो। अनि त्यस्तो पनि प्रश्न हुन्छ, तपाईँले र मैले कसरी तुलना गरेर भन्ने? हामीलाई के अधिकार छ? अर्काको मानमर्दन गर्ने अधिकार छ हामीलाई? हो, त्यो एउटा। त्यसले गर्दा यो छ। अनि अर्को साँच्चै करप्सनको कुरा कन्ट्रोल गर्ने हो भने हाम्रा कतिपय सिस्टमहरूलाई मिलाउनु पर्यो। सिस्टमहरू हाम्रा मान्छेलाई चाहिँ करप्टेड बनाउने पनि छन्, त्यस्ता चिजहरूलाई हेर्न पर्ने छ। त्यस कारण मलाई विश्वास छ कि केपी गौडले त्यो गर्नुहुन्छ होला, मलाई थाहा छ त्यो विषय, त्यो गर्नुहुन्छ जस्तो लाग्छ। एक दोस्रो चाहिँ सुशासनको कुरा र जवाब डेलिभरीको कुरा के छ भन्दा, डेलिभरी त अब हामीले तल यति धेरै चिज दियौँ कि सङ्घीय सरकारले त पोलिसीमा जस्तो यस्ता केही पोलिसी ल्याउने, त्यसले मान्छेलाई यस्तो हौसाउने होइन, उत्साहित बनाउने। जस्तो अघिल्लो सरकारले ल्याएको हो नि बजेट त, तर यो सरकार आएर मौद्रिक पोलिसी ल्यायो नि, तर एक थरी क्यापिटल मार्केटको लगानीकर्ताहरू उत्साहित मात्रै होइन, हौसिनु भयो नि त। पोलिसी हौसिनेलाई कोट अनकोट म चाहिँ अझै कन्ट्रोल गर्नुहोस् नै भन्छु होइन। जति बेला पनि अब साँडे छिर्यो क्या स्टकमा मार्केटमा बजारमा भनेर भन्ने होइन कि साँडे छिरिसकेपछि सोत्तर पनि भइन्छ है भन्ने कुरालाई पनि उहाँहरूले स्ट्राटेजिक आफ्ना आफ्ना पोर्टफोलियो म्यानेजमेन्ट गरेर गर्ने हो। त्यो सचेत हुनुहोस्, वार्निङ मात्रै हो हामीले भन्ने एउटा। जस्तो यसले जसरी उत्साहित बनाएको छ नि, अब पूर्वाधारमा पनि ओहो आयोजना प्रमुखहरू अब स्टेबल हुन्छन्, आयोजना प्रमुखहरूले प्रपरली काम गर्छन्। अनि त्यो आयोजना प्रमुखलाई मन्त्री सचिवले पनि तिमीले प्रपरली डेलिभर गर, एकदमै त्यो समयमा जुन टाइम यो मार्क गरेर उनीहरूलाई प्रोग्रेस गर्ने, प्रोग्रेस रिपोर्ट कहिले कहिले कति दिने भने हुन्छ नि, त्यो अनुसार भुक्तानी पनि गर, फिजिकल प्रोग्रेस पनि गर, फिल्डमा पनि मान्छे होस्, त्यो दैन्य दिनको तपाईँको यो लगबुक राखेर काम गर्ने बनाएर ओहो काम ऱ्यापिडली भयो भन्ने एउटा आत्मविश्वास दिने हो सङ्घीय सरकारले। जस्तो ऊर्जाको क्षेत्रमा होस्, सिँचाइको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होस्, सबै ठाउँमा यसले उत्साह र ऊर्जा भर्ने हो। डेलिभरी कहाँ दिने भन्दा मैले हेरेको चाहिँ के रहेछ भने त्यो कृषिसँग धेरैजसो कार्यक्रम तल गएको छ, प्रदेशमा र स्थानीयमा। सङ्घीय सरकारले बनाउने धेरै पोलिसी नै रहेछ, यही मल किन्ने हो, बाँकी पोलिसी हो। यो मल पनि को कहानी हामी सबैलाई थाहा छ।
गाउँघरमा जानुहोस् त मलको कति अभाव छ।
अनि त्यस कारणले आपूर्ति डिमान्डभन्दा सप्लाई चाहिँ मलको जेन्युनली पनि थोरै ल्याउने गरिन्छ, किन गरिन्छ थाहा छैन। यसमा केही साइन्टिस्टहरूसँग तपाईँले कुरा गर्नुपर्छ, किनभने त्यो छुट्टै कुरा गर्नुपर्छ।
यसबारेमा फेरि बुदागत रूपमा हामीले विज्ञहरूसँग कुरा गरौँला। मेरो प्रश्न सुन्नुहोस् है रामकुमारीजी, डेलिभरीको कुरा गरिरहँदाखेरि जस्तो हाम्रो देशमा वैदेशिक रोजगारीमा जाने युवाहरू धेरै छन्, हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न सकेनौँ, उद्योग धन्दा सञ्चालन गर्न सकेनौँ, समस्या छ।
अनि मैले भनेको यसले डेलिभरीको कुरा भनेको ल यहीँ भन्छु, एक let me wait. यसमा अब यसमा उत्साहित
जस्तो बङ्गलादेशको घटनालाई तपाईँले कसरी लिनुभयो र त्यहाँबाट हामीले सिक्ने पाठ के?
यसमा मैले यसमा होइन, यसमा
ठ्याक्कै नेपालमा पनि त अहिले तरङ्ग छ, जनमतहरू तरङ्गित भएको छन्, विवादित छन्।
मैले यसमा के भन्छु भन्दा रोजगारी सिर्जना गर्ने भन्ने कुराका लागि ठ्याक्कै ठ्याक्कै तपाईँ सोही मैले निर्माण व्यवसायको कुरा गर्दैछु नि, सरकारको ठुलो हिस्सा चाहिँ तपाईँको लगभग 300 अर्ब पैसा हामीले कन्स्ट्रक्सनमा काम गर्दैछौँ भने 300 अर्ब खर्च गर्ने ठाउँमा त्यो प्राइभेट सेक्टरले गर्ने हो। 300 अर्ब पैसा प्राइभेट सेक्टरले काम गर्ने हो भने 300 अर्ब पैसा एभ्री इयर इन्भेस्ट गर्दा कति मान्छेले रोजगारी पाउनु पर्थ्यो, ती मान्छे त्यहाँ तयार पार्न हामीले सिस्टम बनाइदिनु पर्यो कि। एउटा मानौँ कालिका कन्स्ट्रक्सन भनेर कुनै कम्पनीको कुरा गऱ्यौँ भने कालिका कन्स्ट्रक्सनसँग पर्मानेन्टली 1000 लेबर हुनु पर्यो कि, अथवा 10,000 हुनु पर्यो। हो, त्यो 10,000 त्यहाँ कन्भर्ट हुन्छ। त्यसको लागि कालिका कन्स्ट्रक्सनले 5वटा प्रोजेक्ट अनबोर्ड उसलाई भइरहन्छन् भन्ने कुराको सुनिश्चितता सरकारले दिनु पर्यो। त्यसकारण निर्माण व्यवसायहरू मर्जरमा आऊ, ठुला आऊ, सङ्घीय काम गर्ने प्रोजेक्टहरू गर्ने मा ग्रेडिङ गरौँ, कानुन फेर्नुपर्छ भनेको त्यही हो। निर्माण व्यवसाय ऐन पनि फेर्नुपर्छ। अब कति टर्नओभरको आधारमा होइन, तिम्रो एसेट कति छ, ल्याबिलिटी कति छ, पेड अफ क्यापिटल कति छ, त्यसको आधारमा कम्पनी कत्रो भन्ने बनाउनु पर्यो। जसले गर्दा भोलि त्यसले गर्दा उसँग स्थायी मान्छे हुन्छन् एउटा। अनि उद्योगको कुरा गर्नुहुन्छ, उद्योग व्यवसायमाथि चाहिँ जसरी काम गरिरहनु भएको छ, कुनै पनि सेक्टरलाई हामीले धेरै होपलेस बनाइरहेछौँ। त्यस कारण अहिले जस्तो ट्याक्सेसनको इस्यु, ट्याक्सेसनमा यस्तो धेरै चिजहरूमा हाम्रो र ओभरसाइट एजेन्सीहरूले गर्दा मान्छेहरूलाई एकदमै गाह्रो छ। जस्तो मैले एउटा सानो उदाहरण भन्छु, अस्ति अगाडिको सरकारले के गरेछ भने एउटा यस्तो यो आइरनहरू जोड्ने कुनै एउटा तत्त्व जुन झर्र पारेर जोड्ने हुन्छ त्यस्तै त्यस्तै कुनै एउटा केमिकल अथवा सोलिडमै छ, त्यो केमिकल फर्म सोलिड फर्ममा आएको कुनै चिज। त्यो सनातन आइरहेको रहेछ, पहिला आइरहेको रहेछ, आइरहेको रहेछ। चैततिरबाट सरकारले के गरेछ भने प्रति कन्टेनर 25,000 गैर कर लगाएछ। त्यसपछि त्यो क्लियरेन्स गर्न कतिपयलाई के गर्ने चाहिँ भन्सारले लेखेर दियो, भइसक्यो नि सबै, उद्योगले लेखेर दियो, भन्सारले लेखेर दियो, उद्योगले लेखेर भने क्लियरेन्स ल्याउन गृह मन्त्रालय जान पर्ने रहेछ। अनि गृह यतिवटा चिठी लेखेर आउँदा तर उतापट्टि त्यो ऊ के भन्छ अरे, त्यो उतापट्टि त्यो भन्सारको सीमा पारी चाहिँ पार्किङ, त्यो पार्किङ पेनाल्टी डेप्रेस सेप्रेस के के भन्दा अब त्यो मूल्य कहाँ पुग्यो क्या। त्यस कारण व्यवसायहरूलाई त्यसो गर्न भएन। उनीहरूलाई कर, उनीहरू भन्सारको कुन च्यानलबाट आउने आउनु पर्यो, छलेका छन् भने राजस्व अनुसन्धानले हेर्छ, 10 वर्षपछि पनि हेरिरहेको हुन्छ।
होइन, समस्या छ होइन, वैदेशिक रोजगारीबाट छ नि स्वदेशमा फर्कनेहरूको पनि पीडा छ।
त्यस कारण उनीहरूलाई सुन्नु तपाईँ रोजगारी बजारमा रोजगारी दिनुहोस् भनेर भन्दाखेरि उनीहरूलाई त्यसरी सहजीकरण गर्ने, त उनीहरू त्यसरी सहजीकरण गरिसकेपछि ती प्रत्येक उद्योगीहरूसँग चाहिँ पर्मानेन्टली मान्छे हुन्छन्। ट्रेड युनियनको इस्यु चाहिँ बन्द गर्नु। जस्तो अहिले मैले सुनेको बुटोलमा एउटा राम्रो करेन्ट चाउचाउ भन्ने छ, जो ग्रामीण बजार चाहिँ उसले एकलौटी खाएको छ।
करेन्ट चाउचाउको प्रभाव धेरै छैन।
त्यो गाउँ ग्रामीण क्षेत्रमा जस्तो हाम्रो वाइवाई चाहिँ सहरतिर बाहिरतिर छ, गाउँमा मेरो गाउँमा जाने नि वाइवाई चाउचाउ पाइँदैन, तर करेन्ट चाहिँ गाउँ गाउँमा पाउँछ क्या। त्यत्रो बजार छ, त्यसमा अस्ति ट्रेड युनियनको आन्दोलनले त्यो फ्याक्ट्री बन्द भएको थियो 10-15 दिन अगाडि म बुटोल जाँदा। ट्रेड युनियनको इस्यु आज पनि यसरी छ, माओवादीको ट्रेड युनियनले बन्द गरेको थियो।
उद्योगपति व्यापारीलाई जहिले पनि मर्का समस्या।
यो खालको जस्तो सूर्य नेपाल प्राली बन्द भयो, जसले स्प्रिङ वुड लगायतको के के यस्तो यस्तो ब्रान्डका सर्टहरू कस्तो राम्रो थियो अमेरिका, त्यो टेक्सटाइलहरू यति राम्रो थियो अमेरिकामा उहाँहरूले एक्सपोर्ट गर्नुहुन्थ्यो त्यो बेला।
अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धन लामो समय जाला, 3.5 वर्ष जाला कि बिचैमा सङ्कटहरू आउला, तपाईँलाई के लाग्छ?
सङ्कट टारेर यसलाई लानुपर्छ, लानुपर्छ, चुनावसँग जानुहोस् न।
काङ्ग्रेस एमाले गठबन्धनलाई अब बाँकी अवधि चुनावसम्म लिएर जानुपर्छ।
तपाईँहरूले तलमाथि गर्नुभयो भने नेपाली समाजले, नेपालले त्यो एक खालको आशा गुमाउँछ कि, होपलेस कन्डिसन आउँछ कि। होपलेस सुशासन दिनुहोस्, डेलिभरी दिनुहोस्, पारदर्शी गर्नुहोस्, जवाबदेही हुनुहोस्, रेस्पोन्स गर्नुहोस्, तर सरकार चाहिँ चल्नु पऱ्यो नि त, चलाउनुहोस्, यसलाई डिस्टर्ब पनि गर्नु हुँदैन।
काङ्ग्रेस एमाले मिलेर 3.5 वर्ष चलाउने अब।
अर्को इलेक्सन गर्नुहोस् तपाईँहरूले, म त त्यही भन्छु। त्यति बेला हामी खरानी जे हुन परे पनि व्यक्तिगत लाभको कुरै मेरो पार्टी कहाँ हुन्छ मलाई चिन्तै गर्दिनँ, ठिकै छ।
तर टु पार्टीको कुरा आयो नि त हाम्रो देशमा।
तर
शङ्कर पोखरेलले भन्नुभयो अब काङ्ग्रेस एमालेको मात्रै भविष्य छ देशमा, अरू पार्टीको औचित्य छैन।
अहिलेको निर्वाचन प्रणालीले त त्यसो भन्दैन, किनभने जब फर्स्ट पार्टी पोस्टमा 60% छ, 40% समानुपातिक निर्वाचन प्रणाली, यो कानुन नफेर्दासम्म त यहाँ धेरै पार्टी नै हुनेवाला छन्। यो 3%को 2.5-3%को थ्रेसहोल्डले अब हामी कानुन पनि फेरेर त्यो ठाउँमा पुगेर बेलायत अमेरिकामा जस्तो टु पार्टी सिस्टमको गफ गर्ने हो भने पनि मलाई त आपत्ति छैन, किनभने टु पार्टी सिस्टममा एउटा अपोजिसन इफेक्टिभ अपोजिसन, एउटा चाहिँ इफेक्टिभ तपाईँ रुलिङ पार्टी भएर गर्नुभयो भने डेमोक्रेसी, अरू साना एक दुईवटा पार्टी त आइहाल्छन्, केही फरक पर्दैन, केही फरक पर्दैन। तपाईँले भन्दा भन्दै अर्को बङ्गलादेशको उदाहरण दिनुभएको थियो। बङ्गलादेशमा मलाई दुःख लाग्यो, तर त्यो शेख हसिना वाजिदले गरेको धेरै ठुलो मिस्टेक थियो, त्यो मिस्टेकको उहाँले करेक्सन गर्ने मौका पाउनु भएन। एउटा त उहाँले डेमोक्रेटिक सिस्टमबाट चल्नु देखिँदा भयङ्कर डेमोक्रेटिक देखिँदै थियो, त्यो इन्टरनल इलेक्सन यी यस्ता डेमोक्रेटिक धेरै थिएनन्। म त धेरैचोटि यो 6 वर्षमा सबभन्दा धेरै बङ्गलादेश पुगेको छु म, होइन। मैले त्यो हेरेको लास्ट इयर यो भर्खरै जनवरीमा भएको इलेक्सनमा त हामीलाई इलेक्सन अब्जर्भरको रूपमा पनि बोलाएको थियो, तर हामी गएनौँ, किनभने मलाई थाहा थियो अलरेडी यस्तो चुनाव चाहिँ यो फेयर एन्ड फ्री इलेक्सन हुँदैन भनेर। अब त्यहाँ स्टुडेन्टले उठाएका जे कुराहरू थिए त्यो इस्युलाई चाहिँ उहाँहरूले जुन दमनको बाटो लिनु हो त्यसैको परिणाम हो। र अब जनता सडकमा आएपछि त के हुन्छ, त्यो सक्यो होइन।
जनविद्रोह भयो होइन,
तर अहिले मान्छेले तर अहिले मान्छेले जे न्यारेटिभ बनाइरहेछ, तर नेपाल त्यो हामी त्यो कन्डिसनबाट
प्रधानमन्त्री नै भाग्नु पर्ने स्थिति आयो नि त। नेपाल त्यो अवस्थामा जान सक्छ भन्नेहरू छन् क्या बङ्गलादेशकै बाटोमा।
मान्छेलाई रहर लागेको छ यहाँ, किनभने केपी ओलीलाई हुन नसकेपछि सबै मान्छे केपी ओली हुन चाहन्छन्, हुन नसकेपछि फेरि विरोध गर्ने हो कि। धेरै पत्रकार ऋषि धमला हुन चाहन्छन् तर नसकेपछि विरोध गर्ने हो कि। त्यसकारण त्यो यो केही मान्छेलाई लागेको हो। हामी त स्टेबल डेमोक्रेटिक कन्ट्री हो, हाम्रा बाहिर एउटा कन्ट्रीसँग मात्रै इन्टरनलाइज भएको हाम्रो रिलेसन होइन। हाम्रा त थुप्रै फरेन रिलेसनहरू छन्, हाम्रा डिप्लोमेटिक मिसनहरू छन्, हामीले फ्री एन्ड फेयर इलेक्सन गरेर आएका छौँ। यी हामी चुनाव हारेर आएका छौँ त, होइन?
एउटा भाष्य खडा गरिँदैछ, श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, अब नेपालमा पनि त्यस्तै हुन सक्छ।
यो बेकारको कुरा हो। यो
नेताहरू सचेनन् भने, सुध्रेनन् भने, जनमतको सम्मान गर्न सकेनन् भने
श्रीलङ्कामा गलत के गरिरहेको थियो भने राष्ट्रपति प्रधानमन्त्रीहरूको व्यक्तिका आधारमा संविधान फेरेर जुन अनस्टेबल बनाइँदै थियो, मलाई लाग्छ कि उपसभामुखले त मन्त्रालय चलाउँदै थियो, लेजिस्लेटिभ, जुडिसियरी र एक्जिक्युटिभ पनि छुटिँदैन त्यहाँ। उपसभामुखलाई समेत मन्त्रालय चलाउनु दिएको थियो त्यहाँ, एउटा मन्त्रालय चलाउने त्यस्तो चिज भइसके उपराष्ट्रपतिलाई कुन्नी के दिएको थियो। अनि त्यस्तो भइसकेपछि त त्यो खालको
त्यो जनविद्रोह भयो परिवारवादको कारण।
परिवारवादले त्यहाँ त्यो इकोनोमीलाई पनि क्लास गर्यो।
त्यसो नेपालमा त्यस्तो जनविद्रोह हुन सक्ने आधार छैन।
अनि सक्दैन, किन नेपाली सेना होइन, नेपाली सेना आफैमा उसको हिस्टोरिकल ब्याकग्राउन्ड छ, ऊ आफै कसरी ग्रो भयो, ऊ आफू कहिले शासक हुन चाहन्न, ऊ यो देशको रक्षक हो क्या नेपाली सेना भने, यो शासक होइन कहिले पनि।
सेनाले कु गर्न पनि सक्दैन नेपालमा, सेनाले सत्ता लिन सक्दै सक्दैन, त्यो सम्भावना पनि छैन।
र ऊ शासकको रुल उसमा चाहिँ त्यो फ्रन्ट लाइनमा ऊ शासक हुन कहिले खोजेन। धेरैचोटि नेपाली सेनालाई के मौका आएन होला र 2007 सालमा आएन होला, 17 सालमा आएन होला, 46 सालमा आएन होला, इभन वैशाख 11 गतेको दिन आएन होला त। 13 गते हामीले अझ पूरक सम्झौता गराएको होइन 11 गतेपछि त। अनि त्यो नेपाली सेना कहिले पनि शासक होइन, नेपाली सेना रक्षक हो, सेवक हो, यो राष्ट्रको रक्षक हो। त्यस कारण एउटा हाम्रो आत्मविश्वास हो, त्यसले यो गर्दै गर्दैन।
होइन, तपाईँलाई थाहा जस्तो अब केपी शर्मा ओलीको विरोध गर्नेहरू पनि छन् नि त, बालेन शाह हुनुहुन्छ, पछिल्लो समय दुर्गा प्रसाई हुनुहुन्छ, उहाँले त विरोध गरिरहनु भएको छ बङ्गलादेश जस्तो अवस्था आउँछ नेपालमा भनेर टिका टिप्पणी भइरहेछ।
यस्तो थियो। अब कस्तो थियो भने यहाँ दुईवटा कुरा छ। एउटा ठगहरू सङ्गठित भएर गरेको एउटा आन्दोलन तुइहाल्यो होइन, फेरि अर्कोले केही इस्युमा आन्दोलन गर्छु भन्दा त्यही ठगीमा छ। अनि त्यसपछि त्यो चाहिँ नियमन नगरेर भएको। राष्ट्र बैङ्कले नियमन गर्यो भने सहकारीका ठगहरू कहाँ पुग्छन् भन्ने कुरा हेरौँ। अब सहकारी ऐनमा भएको व्यवस्था राष्ट्र ब्याङ्कले म अहिले नियमन गर्न सक्दैन, यो सहकारी विभाग छ यहीँनिर, यसको क्षमता छैन। त्यसले गर्दाखेरि यो सहकारीको विषय एकदमै डरलाग्दो छ। सायद प्रधानमन्त्री यसमा सिरियस हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। ऐनै फेरेर यसले हामीले हेर्न पर्यो होइन नि, यो ऋण बचतको कार्यक्रम गर्ने, इन्भेस्टमेन्ट गर्ने कि जस्तो ऋण बचत मात्रै होइन कि ठुलो इन्भेस्टमेन्ट पनि भयो, सामान्य ऋण होइन नि त।
सरकारी ठगहरूलाई कारवाही गर्नुपर्छ।
तपाईँ र म सदस्य भएको हाम्रो पारिवारिक सहकारीले त ऋण गर्ने, बचत गर्ने, त्यही आफ्नो चलाउने हो। तर यो त ठुलो ह्युज डिपोजिट पनि ल्याउने र ठुलो इन्भेस्टमेन्ट ब्लकमा बल्कमा इन्भेस्टमेन्ट गर्ने ठाउँमा त राष्ट्र ब्याङ्कको ओभरसाइट चाहिन्छै चाहिन्छ। त्यसले गर्दा त्यो कुरा ऐनै राष्ट्र ब्याङ्क ऐनमै केही व्यवस्था गरेर गर्नुपर्ने जस्तो देखिन्छ। त्यो भएर नेपालमा त्यस्तो होइन, हामीले भर्खर संविधान कार्यान्वयनको दशक हो, हामी एकदमै अनस्टेबल भएको कारणले के भयो भने शासकीय स्वरूप फेर्ने रहेछ कि निर्वाचन कानुन फेर्ने हो कि दल सम्बन्धी प्रोभिजन फेर्ने हो कि भनेर हामीले केही कुरा यी सङ्घीयतामा पनि यो प्रदेशहरूको यो ऐजहरू मात्रै भयो, यिनले आफ्नो स्वतन्त्र अस्तित्व देखाउनै सकेनन्। सङ्घमा माथि कोलिसन फेरिँदा बित्तिकै तल पनि फेरिने, त्यहाँ इन्डिपेन्डेन्टली केही पनि निर्णय नहुने र सङ्घको स्याटेलाइट सरकार मात्रै हुने हो भने नयाँ ढङ्गले सोच्ने कि भन्ने यो डिबेट छ, मान्छेका मनमा छ। तर यो गर्नलाई चाहिँ विद्रोह चाहिँदैन, यो बाइलज रेगुलेट गर्न सकिने कुरा हो। त्यसो भएर यसबाट पनि धेरै हामी आत्तिहाल्नु पर्दैन र हामीले बिगार्ने भन्दा पनि हामीले यसलाई कन्स्ट्रक्टिभ ढङ्गले, क्रिएटिभली र क्रिटिकल्ली कसरी लान्छौँ भन्ने कुरा हेर्ने हो।
त्यसो अहिले प्रधानमन्त्रीको केपी शर्मा ओलीको विरोध गरेर समस्या समाधान हुँदैन।
यो कसैको पनि विरोध गरेर समस्या समाधान हुँदैन। यो त पिसाबको न्यानो हो, कसैको विरोध गर्ने भने हामीले आफ्नो जिम्मेवारी अनुसार काम गर्ने हो। अहिलेलाई
अनि संविधान संशोधन आजको आवश्यकता हो त समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने कि नगर्ने? ठ्याक्कै बहस सुरु भयो।
समानुपातिकै खारेज गर्ने न नगर्ने भन्दा पनि यहाँ एउटा एकदम हिस्टोरिकल कुरा छ फेरि, महिला दलितको समावेशीकरण, मधेसीको। अब यसलाई कसरी यसको सुनिश्चितता कसरी गर्छौँ भन्ने आधारमा समावेशी खारेज गरे हुन्छ। यो सुनिश्चितता गर्नुपर्छ। 1/3बाट हामी त ब्याक हुन सक्दैनौँ महिलाको दलितको सहभागितालाई यो, तर यो खारेज गरे हुन्छ भन्छु म। र यो खालको प्रदेश फोटोकपी माथिको मधुरो फोटोकपी प्रदेश पनि चाहिँदैन र यो फङ्सनिङै भएन जस्तो लाग्छ।
त्यसो सङ्घीयता पनि आजको आवश्यकता होइन, यो खारेज गर्नुपर्छ, प्रदेश सरकार चाहिँदैन।
होइन, यो होइन, यसको बारेमा पनि प्रश्न उठ्यो। जस्तो अब उहाँहरूले यति धेरै कि समानीकरण र समपूरक बजेट राजस्वको बाँडफाँड भन्दा पनि त्यो पैसा पनि धेरै जान्छ कि तल, मलाई थाहा छैन त। सङ्घीय सञ्चित कोषबाट प्रदेश सञ्चित कोषमा जाने, प्रदेश सञ्चित कोषबाट स्थानीय सञ्चित कोषमा जति पैसा जान्छ त्यसको प्रपरली प्रोडक्टिभिटीमा इन्भेस्टमेन्ट नभएको, कार्यक्रमको दुरुपयोग भएको देख्दाखेरि चाहिँ न केही के मेकानिजम बनाउनु पर्यो। मेकानिजम पनि चाहिन्न, प्रभावकारी नियमन र नीतिगत स्पष्टता चाहियो, होइन भने हामीले डिफ्रेन्टली सोच्ने बेला आएको हो कि जस्तो चाहिँ लाग्छ। अर्को फेरि यहाँ जाँदा जाँदै राष्ट्रिय सभा 59 जनाको राष्ट्रिय सभा राखेका छौँ। यो राष्ट्रिय सभाको उपादेयता के हो? प्रतिनिधि सभाको सेसन अन्त्य भयो भने पनि राष्ट्रिय सभाको काम छैन, यसले प्रतिनिधि सभा विघटन भयो भने पनि काम छैन, सरकारले निर्वाचनको घोषणा गरेर प्रतिनिधि सभा छैन भने पनि अस्तित्व छैन नि। जसले छुट्टै न बिल पास गर्न सक्छ, न सरकार बनाउन सक्छ, न सरकारको वैधता अवैधताको गफ गर्न सक्छ, न यसले चाहिँ कुनै कार्यक्रम बनाउन सक्छ, न दिन सक्छ, न सरकार गठन गर्न सक्छ, न विघटन गर्न सक्छ। यस्तो बढी हामीले किन राख्यौँ? यो चाहिँ राष्ट्रिय सभालाई बरु कुनै हिसाबले यो राष्ट्रिय सभा यो तरिकाको प्रतिनिधि सभाको सङ्ख्या कटौती गर्ने, राष्ट्रिय सभालाई चाहिँ हामीले डिफ्रेन्टली समावेशीकरण गरेर केही गर्न सकिन्छ कि, त्यस्तो बारेमा अलिकति डिबेट होस् भन्ने लाग्छ मलाई। अहिले आजको दिनमा मेरो तिम्रो आइडिया के छ भन्दा साँच्चै कसैले आइडिया खोज्दा त मैले पनि किन नखोज्ने र खोजेर पढेर कन्सल्ट गरेर म पनि लिन त सकिहाल्छु। तर आजै मिडियामा बोल्ने गरी मेरो पब्लिक कन्जम्सनको लागि मेरो प्रेसक्रिप्सन छैन। तर यी विषय क्रिटिकली हेर्न पर्ने विषय भएको छ। हामी सबैले रहर नगरौँ, बङ्गलादेशको अथवा विद्रोहको अथवा यस्ता रहरले चाहिँ रहर चाहिँ गरिन्छ, रहरमा हामी कति गुमाउँछौँ, इतिहास, समय, उपलब्धि, जीवन, रगत, पसिना धेरै चिज गुमाउँछौँ। यो धेरै मेहनत र दुःखका साथ फेरि यो राज्य पुनर्निर्माण भएको, त्यस कारणले यो चिजबाट धेरै रहर गर्नु हुँदैन भन्ने लाग्छ।
Thank you so much रामकुमारी झाँक्रीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone,
world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.